Hello everyone, welcome back my new day new vlog. So आज पनि मैले भ्लग लिएर आएको छु। सो आज चाहिँ म मेरो पसलको सानो सामानहरू खाताखुतुकहरू मिलाउनु पर्यो। मेरो सामानहरू यसरी छ, यसलाई एक साइड लगाएर चाहिँ खाटलाई चाहिँ एक साइड लगाएर सट्ट मिलाउनु पर्यो, किनभने आज मेरो दोकानको सामानहरू पनि झर्छ नि त। फ्राइडे वान विकमा चाहिँ वान डे चाहिँ सामानहरू झर्छ। सो त्यो भएर यसलाई चाहिँ मैले मिलाउनु पर्यो। आज चाहिँ मौसम एकदमै कुल भएको छ। हिजो सुपारी गोडेको, आज बिहान पानी परिदियो। सो let's हेर्नु त मौसम हाउ कुल। यस्तो मौसममा नि, यस्तो कुल कुल मौसममा नि काम गर्न पनि एकदम इन्ट्रेस्ट लाग्छ क्या। सो जोससँग चलेको बेला भ्लग बनाइहाल्छु, काम गरिहाल्छु। जोससँग नचलेको बेला त त्यही हो, वान विकमा एउटा भ्लग आउन पनि गाह्रो। र मौसम कुल भएको बेला, जाँगर चलेको बेला चाहिँ वान विकमा 2 डेज 3 डेज पनि लाउन सक्छु। सो तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियो अन्तिमसम्म हेरेर यदि राम्रो लाग्छ भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। सो अब म काम स्टार्ट गरेँ। सामानहरू यस्तो छ, सकेको पनि छ, आज सामानहरू झर्दैछ। सो मैले काम गर्न स्टार्ट गरेँ। त्यो साथीहरू मैले चाहिँ सामानहरू मिलाउँदाखेरि चाहिँ भिडियोहरू गरिनँ, किनभने फोहोरै फोहोर धुलो भयो नि त, क्यामेरा पक्रिन कि सफा गर्ने भयो, त्यो भएर सफा गरिसकेर चाहिँ मैले भिडियो बनाएँ। यसरी यहाँनिर सबै साफ गरेर सबै सामानहरू भएर यहाँ आउँछ। मेरोमा त मुसा कति लाग्छ हौ साथीहरू, यसरी फुटिराख्यो भने बेला बेला खाइदिन्छ कि। एउटा चौचौ यताल्लो साइडमा राखेको थियौँ, करेन्ट खाइदिएछ। खाट यहाँ राखेको कार्टुनहरू जति पनि छ नि, त्यो मैले कार्टुनहरूलाई सबै यहाँ बाहिर राखेको छु। अब यो कार्टुनहरूको पनि प्रयोग हुन्छ नि त हाम्रो, बेचिन्छ कि, यसलाई मिलाएर राख्नु पर्यो। अब ए गाइजहरू, हामीहरूको ग्याङ फेरि भेला भयो है। अब दोकानहरू साफ भइसक्यो। अब यहाँनिर राँगाको उयो लगाइदिनुको लागि ग्याङहरू, यसलाई चाहिँ नाकी डोरी लगाउनको लागि
हेर्नु जानु पऱ्यो। अनि कोला हेर्नु, ए कोलाहरू के हो, गोटाले माइलाको हेर्नु जानु पऱ्यो भन्ने।
अब फेरि हामीहरूको काम स्टार्ट हुने भयो त साथीहरू। अब म चाहिँ एकछिन बोतलहरू भेला पार्नु पर्यो। यहाँनिर मेरो आज चाहिँ धुप्पीहरू गोडाइ मच्चिँदैछ कि, यो सिसा भएर फुट्छ कि भन्ने डर भयो कि गाइस। म चाहिँ यिनीहरू भेलाउनु पर्यो। अब यहाँ साथीहरू सबै यिनीहरू भेलाएर उयोमा राख्नु पर्यो।
900 बेकारमा
यिनीहरू सबै सेल हुन्छ कि साथीहरू, त्यही भएर यहाँ राखेको चाहिँ यहाँ भरे गोड्नु पर्यो।
500को त भुटे त तातो त्यहाँ एक ठाउँमा पर लडाएर राख्नुपर्छ हौ,
कहाँ लडाउनु आपा,
पर खोलामा एक ठाउँमा राख्नुपर्छ।
यो त पैसा पो आउँछ त, कहाँ खोलामा लडाउने?
हो, बिक्छ मान्छे। ए बिक्यो भने त हुन्छ,
यो त सबै जान्छ नि आपा।
जान्छ। यो माने बदल होइन,
एक माने
यो त गइहाल्छ नि।
जान्छ। यो यहाँ धुप्पीहरू आज गोड्नु पर्यो। कस्तो तर घाम पो आयो त भनेर यसलाई पठाएको कि यहाँ
धुपी त अब यसो
राँगा चाहिँ बाँध्नु ए पक्रिनु सघाउनु। अब म ल्याउँछु कि नाखी लगाइदिइराखौँ। ए रेडबुलको खोल पनि यहाँ लगाइदिनु पर्यो। के ठाउँ आज चाहिँ हाम्रो राँगाको नाखी मुन्द्री यसलाई चेन्ज गर्ने बेला भएको छ। अर्कोलाई हिजो चेन्ज गरिदिउँ नि त, आज चाहिँ
साकेला आउँदैछ, यो पनि ढुङ्ग्री लाएर दाँत छैन।
यसलाई पनि अब यसलाई पनि फेर्ने बेला भयो। अब पक्रिनु लामो पो भयो कि क्या हो कि गाइस? डोरी हुन्छ
मलाई त बोकी लाँदैछ त।
होइन गाइस, डोरी लामो भयो हुन्छ।
होइन हुन्छ।
मुत्दै पनि छ अब त दुःख क्या।
आपा नै एक रन्ड ठुलो नलगाए त बल्ल भएन। अस्ति मधुमालामा थिएँ नानी, म देखेर खबर झट पलेटेर यसलाई
खरेला छिर्ने म कान्छ ल। म ल्याउनु पर्ने त आज यो नरम खालको सिक्री नि त्यहाँ बेच्छ अरे।
के हो
नरम खालको सिक्री भनेको के गोरुलाई लगाइदिने आपा?
त्यो?
ए
लाइन
पाउँछ नि त, जहीँ पनि पाउँछ हौ त्यस्तो।
उता त गएको जाते मङ्गलबारेमा गएको खालि खोकहरू मात्रै छ।
टाइट गर्नुभयो यहाँ। अँ अन्त यसको कानमा के भएको छ हौ? घाउ त भएको कि काने गुजी चाहिँ निस्किएको गाइस, यसको काने
सेतै छ आँखा पाक।
काने गुजी होइन,
गुजी चाहिँ निस्किँदैछ। छि बजिया, उसको साथी कराउँदैछ कहाँ लग्यो भनेर।
आमाले कान पठाइदिएन त।
मिमोसाले कान खाने मिमोसा अँ तिनीहरूलाई कहिले त धुँदैन भन्थ्यो।
घाउ त भएको होइन, अब काने गुजीको चाहिँ फोहोर निस्किएको रहेछ। यस्तो काने हेरेर त एकै टाइप
यो सर्छ ए अलि नपर सर्छ
कसले राँगाको मासु खान्छ र? सर्दैन होला, चुटाउनै पर्छ होला यसलाई। यसको त
काट्नुपर्छ हौ कान्छ।
सरो
सर्यो सरे तापनि त्यो सर्छ क्या हो,
बिचरा के गर्नु अब,
सर्छ।
दुःख
त्यो नगरी हुँदैन बाबु। नाक छेड्नै पर्यो, मान्छेको बच्चा पनि रुन्छ नै, पशु पनि रुने नै हो गाइस। डोरीमा उयो भएको रहेछ नि त यी।
आएको पनि 1 लाख क्रस गर्नुपर्ने। चुपचाप त्यहाँ बस कान्छी। ओ my God, ओ यो चुप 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 कान्छा, चुप चुप, भयो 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 भयो।
उयो उयो
1 लाखदेखि उकालो लाग्नुपर्छ छिटो बढेर। आमा नाकबाट खुन आयो बिचरा।
त्यो अलिक अलिक ठुलो
दाइको दाजु हेर नि
मान्छेहरू त बिहोस भयो अहिले त।
भएपछि खोकुलो खोकुलै हो। त्यो हिजो लगाएको पनि खोकुलै छ नि, त्यसै राम्रो हुन्छ।
सुन्नु भाइ यहाँ कस्तो आएको मुन्नाङलाई जस्तो लट्ठी लट्ठी भोलि म भोलि तँलाई म खाउँछु भोलि एकदम टाउकोमै फुट्यो नि त भन्छ।
अब ठुलो गाउँलाई
तँलाई पक्ला भोलि भन्छ। अहिले बाबाले चाहिँ त्यो चाहिँ नफर्की हेरी पो जान्छ त।
यो ठुलो भएपछि यहाँ फेरि उ गर्नु पर्छ, बढाउनु पर्छ। यो बढ्छ नि त फेरि पछि।
पुरो भइरहेछ नि गाइस।
बढाउनु पर्छ भने उसको नाक चाहिँ लम्ब्याउनु पर्छ
नाखी चाहिँ बढाउनु पर्यो,
यतिको घाममा थाम्छ नि यसले होइन गाइस, हावा पनि चल्दैछ नि त नि।
थाम्छ थाम्छ मर्दैन।
यहाँ तल कम्ती मजाले चढ्दैछ होइन।
त्यहाँ चलाउँदै गर्नुपर्छ क्या,
लु गाइस
नाखी बढाउनु पर्छ।
नभए त्यहाँ खालि लगाइदिइहाल्छ।
एकछिन ल साथीहरू, यसको नाख्री पनि नाक उयो
बिचार आमा नि खुनायो। मलाई पो कस्तो माया लाग्यो खुनाएर।
बुलाकी पनि लगाइदिउँ है साथीहरू, के गर्नु अब
नि बुवा कुनै
ए
यस्तै छ यी। मेरो राँगाको नाकी पनि छेडिदिउँ, बुलाकी लगाइदिउँ चाँदीको। अब धुपी गोडाइ घरको आँगनमा सुपारी गोडाइ अलिअलि। हाम्रो बुवाहरू आपा पनि आउनुहुने अरे गाइज।
ल है
आज फेरि घरको गोडमेल
है, आज घरको गोडमेल रहेछ है। फेरि
के गर्नु हो साथीहरू,
हिजो सुपारीको गोडाइ भयो, आज धुपीको गोडाइ हुने भयो साथी हो। फेरि पनि पो तपाईँहरूसँग भेट भयो त हो साथी, फेरि भेट भयो साथी हो।
फेरि भेट भयो नि गाइज। त्यो
हेर्नुहोस् कति राम्रो छ, हेर्नुहोस्।
कति राम्रो छ नि, एक वर्ष मेरो धुपी कसले कुरा काटो।
बट्टा डढाइ पठाउने कान्छी, यो बट्टा डढाइ पठाउने
हजुर अँ आपा,
काम कति
यो हाम्रो धुपीलाई पनि धेरै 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 यहाँ नयाँ सालको उपलक्ष्यमा ह्याप्पी न्यु इयर छ है।
यो एक वर्षमा कत्रो हुन्छ होला जेठी भाउजू? यो दामी हुन्छ नि नि।
यो हुन्छ नि अब।
राम्रो छ,
एक वर्षमा चाहिँ गाइस यिनीहरूलाई पढाइभरि नि जेठी नामिक
तर हिजो सुपारीको गोडाइ पऱ्यो, आज चाहिँ
टिकटक
लास्टै राम्रो रातो साडी लाएर हरियो धुबीमा यस्तो खतरा।
टिकटक गाइस सिमसार त होइन, सिमसारमा यहाँ हुने भयो त गाइस। अब
अब हुने भयो गाइज। हिजो चाहिँ अब किनभने सुपारी गोडाइमा पर्यो, आज चाहिँ धुपी गोडाइ है साथी हो।
दुपी गोडाइमा होइन। ल हे आज मलाई गाइजहरूले साथ दिँदै हुनुहुन्छ कि।
फेरि पनि पो साथीहरूसँग आइपुग्यो त हो गाइज। है
ल अब एकछिन कामतिर हामी लाग्यौँ गाइज।
हामी
हजुर
कस्तो बनाउँछौँ होइन गाइज, कस्तो बनाउँछौँ हेर्नु होला अहिले
कस्तो बनाउँछौँ हेर्नु पर्यो। अब
कहिले हुन्छ
साथीहरू।
अब
हामीले चाहिँ यसलाई कतिको राम्रोसँग बनाउँछौँ अब गरी सबै आधी तासिसकेर हेर्नु पर्यो गाइज।
वैशाखमा नाम जानु भनेको।
बाङ्गा?
कस्तो
गइसकेपछि हेर्नुहोस्, तपाईँहरूले हेर्नु हुने नै छ।
यहाँ खन्नु र म ढुङ्गा हो।
ल ल ठुलो
एकछिन क्यामेरा अफ गर्नु पर्यो होइन गाइज, क्यामेरा पनि अफ गर्नु पर्यो नि त। ल है जेठी भाउजू,
बेला बेला गफ पनि जानु पर्यो। फेरि के भन्छ,
ल तोरले
जानु पर्यो,
सार्वजनिक रूपमा धेरै बोल्नु पनि हुँदैन कि, बेला बेला क्यामेरा अफ।
घरिघरि
तोरले लु है गाइज।
त्यस्तो हो नि त।
यो त टिकटक लाइन बनाउनु पर्छ है पछि। आपा
काम त कति भ्याइन्छ भ्याइन्छ
धुट्टो
फेरि दिमाग खराब
होइन।
धुत्तो
हिजो कति घरको काम भ्याइयो, 2-3 घरको भ्याइयो, अनि
तिन घर।
हुन्छ यहाँ फेरि।
यस्तो खालको पो त।
लु गाइज अब एकछिन चाहिँ कामतिर लाग्नु पर्यो साथीहरू।
गाउँको खौरीमा
त्यो पर पनि ढुङ्गा हो।
ल गाइज
ल ल
हामीले एक साइड चाहिँ सबै मेरो गाइजहरूले कति मलाई यहाँ सघाउँदै हुनुहुन्छ गाइजहरू।
ऊ यहाँनिर बादमा पऱ्यो उता।
गाइजहरू घाँटी भिजेकै छ नि होइन। ल साथी गाइजहरू
भिजेकै छ, भिजेकै छ, भिजेकै छ।
ल धुपीको यस्तो भयो अहिले चाहिँ, झारे झार थियो नि त, अनि चट्ट गोडियो के साथीहरू। यी धुपीहरू यत्रो यत्रो हुँदैछ मेरो।
हिजोको त यस्तो पो भयो होइन।
अहिलेको अहिले चेन्ज भयो। यहाँहरू पनि त यहाँ यस्तो छ होइन, अनि यहाँ पर त्यस्तो छ। अब त्यसलाई कस्तो बनाइन्छ है त साथीहरू, हेरौँ है त। हाम्रो गाइजहरू सानो सघाउँदै हुनुहुन्छ यहाँ। ल है गाइज, एकजना गाइजले यहाँ बाटो राम सानो दामी हुँदैछ त अनि। जस शीतल शीतल पनि छ कि, मौसमले पनि साथ दिइरहेछ। ल गाइजहरू यताको यस्तो बन्यो, अब यतालाई पाटा लाग्यौँ त। अब हामी फेरि कामतिर लाग्ने बेला भयो गाइज। अब
यताको अब कसरी गरौँ, एकछिन बुवालाई पर्नु होला।
यता अब ल साथीहरू जोडले जाँदैछ है गाइजहरू हाम्रो।
गाई जाँदैछ
आजको दिनलाई आज शुक्रबारको दिन धुमधाम फुल
मनाइयो।
5 गते
ए यहाँ त काटेर नै लिएर पुर्दा नि हुने रहेछ नि।
गोडाइ मचिएको छ, फुल गोडाइ मचिएको छ धुमधाम।
बरु
आज
योहरू त त्यहाँ पो लाँदा हुन्थ्यो होला नि दी,
उता छ नि
यता पो देखि लगाइदिउँ होला अब यसलाई। यता पनि छ नि,
हो त्यो
त्यो पनि यतै पुर्दिँदा हुन्थ्यो।
हुन्छ।
उतै लगाइदिउँ होला आपा। लु
यो खनौँ खनौँ होइन,
त्यहाँ साह्रै गहिरो भयो कि। ल है साथीहरू, यी आजको कामहरू धुपी गोडाइ ड्यामका ड्याम।
है साथीहरू। यी म चाहिँ छुर्पी खाँदैछु, हेर्नुहोस् है साथीहरू।
ल है गाइस, खुर्पी देखाउँ, दाँत चाहिँ नदेखाउँ।
खाँदैछु।
यो खुर्पी अनि मरिजाँदैछ कि भनेको त बाँच्यो होला अब त नि, हरियो छ
किन मर्छौ, हरियो देख्नु न हो, कपाल हानिरहेछ।
मेरोमा त यही ठाउँको पो गमलामा ल्याइराखेको फुलमै भएको 4 दिन बन्यो।
होइन। त्यो गमलासँगैको ल्याएको हो हामीले यो कि
त्यो पछिको होला हौ मेरो त गमलाको त नि।
ए यो त बच्चा हो,
दिएको अगाडिको हो त्यो।
हो त्यो पछाडिको
मोसो अछाते मोसो रहेछ है, यसो बच्चा हालेको रहेछ। खै कान्छी मख्लेको
यो लानु नि, ल यो लानु आपा।
हेर्नु त, धुपी गोड्दैछु, धुपी धुपी।
धोती गोडाइ मचिएको छ।
सक्यो। अब
यताबाट हेर्दाखेरि साह्रै राम्रो देखिँदो रहेछ नि त। धुपी दुइटै सुपारी पनि छ।
कस्तो दामीले मचिएको छ।
माटो
आफ्नो आफ्नो गाई खोजौँ, रिदमले उसको गाई खोज्दैछ।
यिनीहरू झार चाहिँ लानु पर्यो।
मिन्नाङ तँ मोबाइल राखेर आइज।
माटो पनि यहाँ नि।
अँ।
अरू के छ के छ धमिरा
यो फुल राम्रो हुन्छ।
फेरि
होस् न, मोबाइल हेर्दै हुनुहुन्छ नि धमिरा।
अब यसरी फुल्छ तल उमा तोर्ने
के आपा के हो?
यो फुल
के फलाउने मामु?
यो नि यो केरा
ओ मामु, ओ मामु, के फलाउने?
के पो
होइन
अन्नदाना
मम्मीलाई सोध्न।
हो के फलाउने मामु?
केरा फुल, यो यसको नाम केरा फुल है।
हो के फलाउने? किन फलाउने मामु?
अँ
तोन्द्राङ्गे फल्ने यो
त्यो तोर्ने फुल्दो रहेछ कि यति लामो।
मामु यसरी गरौँ, मामु यसरी गरौँ।
कोदालो लिएर आइहालेछ।
धन्यवाद।
यस्तो
धन्यवाद भाइ।
ढुङ्गा पो ठिक हुन्छ होला नि।
यो
यहाँ बाँध्नु
छुमछुम।
हामीले चाहिँ आज गार्डनहरू सबै गोडिसक्यो, धुपीसुपीहरू मलाई सघाउनु भयो। अन्त यस्तो झारै झार थियो कि यसलाई सर यसरी गोडिदिएको नि त कस्तो राम्रो देखिन्छ। अब यिनीहरूलाई चाहिँ म कस्तो राम्रो बनाउँछु, एक साल बाद यिनीहरू कति राम्रो होला। सर हाम्रो चाहिँ काठमाडौँ जाने टिकटिङ बुकिङ पनि हुन्छ, सो मेरो बुढाले गर्नुहुन्छ। ल साथीहरू आज यस्तो भइरहेछ, आज सबै बढियो, यत्तिको राम्रो भइरहेछ है त। गाइसले चाहिँ राँगालाई पानी दिनु आँट्नु भएको छ। अब म राँगा पनि तिर्खायो नि त कामको व्यस्त कारणले।
छोड्नु त तपाईँहरू छोड्नु त त्यहाँ छोड्नुहोस् त।
ल ल है साथीहरू, हामीले चाहिँ आजको हाम्रो डे भ्लग चाहिँ यति नै रहनु भयो। हामीले घरेलु कामहरू गरेर सो अब राँगाहरू पनि उयो गर्ने बेला हुन्छ मेरो।
खै त छ, खै त।